ओ बुढो छोड्नुहोस् त, म उठ्छु।
ए सुत न सुत, यो जाडो मैले किन उठ्नु पर्यो?
छोड्नुहोस् न के, कस्तो ज्यान चिलाएर सकसक भएको छ, उठेर नुहाउनु पर्यो।
तिमी पनि कस्तो कुरा गर्छौ यार, तिम्रो ज्यान चिलाएर सकसक भएको भए म एकचोटि चिलाइदेऊ त।
छोड्नु न कि प्लिज, नजिस्किनु न, म उठ्छु क्या।
नै मलाई एकचोटि चाहिन्छ, नत्र भए म तिमीलाई ज्यान गयो उठ्न दिन्न।
या छोड्नु न कि, अहिले मलाई मुड छैन, म पछि दिन्छु नि।
स्योर हो नि होइन? फ्रेस भएर आउला छिटै। ल
तपाईँ पनि हो कि बाबा हो, अब त छोड्नु, म उठ्छु।
ल ल जाऊ, छिटो आऊ फेरि।
हस्। ओहो, कट्टु त लिएको जस्तो लाग्थ्यो, कहाँ खसेछ? हे तेरिका, तना पो भयो त। अब कपडा मात्रै लगाएर पनि जान्छु।
होइन, यति राम्रो कसले खसालेछ नि यहाँ? छ्या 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 छ्या, काट्टु परेछ। हत्तेरिका, बिहान बिहान यो साइडको बेला कट्टु देख्न पर्यो। होइन, यो कोठा बस्ने पनि कतिसम्म हेर्न सक्यो, आफूले आफूले कट्टु खसेको पनि थाहा नपाउनु। कसले खसालेको होला त्यो कट्टु? जसुकै होस्, टिपेर लगाएर डस्टबिनमा हालिदिन्छु। के फाल्ने होला फेरि? हुन त हात बनाउनु भइसक्यो, त्यही पनि हातले के छ यही लगाएर लगाएर फालिदिनु पर्यो।
होइन हौ घरबेटी बा, आज के जात्रा छ र? बिहान बिहानै लौरोमा कट्टु झुडाएर हिँड्नु भएको छ त।
आज टुडी खेलमा अन्तर्राष्ट्रिय कट्टु जात्रा छ अरे।
तँलाई थाहा छैन?
होइन घरबेटी बा, यस्तो कट्टु जात्रा नि हुन्छ र भने।
के को कट्टु जात्रा पनि हो? बिहान बिहान यहाँ बरन्डामा कुनले खसाले रहेछन्, ल डस्टबिनमा हालिदिन्छु भनेर लिएर हिँडेको, कतै तेरो त होइन?
घरबेटी बा पनि नजिस्किनु न, कहाँ यो मेरो कट्टु हुन्छ, यो त लेडिज कट्टु हो।
ल ल, जसको हो पनि मलाई के मतलब, लेडिसको होस् कि जेन्ट्सको होस्, ल र डस्टबिनमा सुकाइदिने। फेरि खाना आएको
होइन बुढी, के भयो तिमीलाई? के खोजेको भनभन लाएर?
केही पनि होइन, किन चाहियो हजुरलाई?
किन रिसायो र बेकारमा? भन न भन, कतै तिमीले खोजेको कुरा मैले देखेको पो छु कि?
हेर्नु न बुढा, अघि यहाँबाट जाँदा कट्टु लिएर गयो जस्तो लाग्छ। बाथरुममा गएर नुहाएर लगाउनु जाँदा भेट्दै भेट्दैन। हजुरले देख्नु भएको छ र?
ए तिमीले पनि नहसाउ न यार, कहाँ फाल्यौ त कट्टु?
अर्कालाई तनाव भएको बेलामा हाँसेर नबस्नुहोस् है, बाहिर कसैले भेटे कि खोजेर ल्याइदिनु खुरुक्क, आफूलाई यहाँ गाह्रो भइसक्यो।
अँ अब त्यति काम बाँकी छ, तिमीले कट्टु फाल्दै हिँड्ने, मैले खोज्दै हिँड्ने होइन? म त सक्दिनँ, जेसुकै गर।
बुढो जानुहोस् न प्लिज, के खोजेर ल्याइदिनु, मलाई लास्टै गाह्रो भइसक्यो।
ए मलाई धेरै ल्याङ ल्याङ नगर त, चुप लागेर बस न। खोजेर चाहिँ होइन, बरु एकछिनपछि बजार गएर किनेर ल्याइदिउँला।
हजुरले कस्तो कुरा नबुझ्नु भएको, ऐ नुहाउन जाँदा मिन्स भएको छु, कस्तो बिल्डिङ भइरहेछ।
ब्लिडिङ भएको भए प्याड छ त, प्याड लगाएर बस न।
अँ बेबी प्याडको त्यत्तिकै अडिनलाई प्याड अडिन कट्टु चाहिँदैन, गएर खुर्को खोजेर ल्याइदिनुहोस्। मेरो कट्टु जसरी पनि खोजेर ल्याइदिनुहोस्, कट्टु नलिकन नआउनु।
कहाँ फाल्यो त कट्टु? आफ्नो कट्टु खसेको पनि थाहा नपाउने, कहाँ गएर खोजेर ल्याइदिने अब?
नानी भन, अनि के छ हालखबर? ए के हुने नि, यस्तै त हो नि, लकडाउनले बर्बाद पार्यो। ए पर्ख है, कोही आए जस्तो छ यहाँ। ए भाइ तपाईँ पो भन्नुहोस्, के कामले आउनु भएको थियो?
दाइ एउटा कुरा भनौँ कि भनेर आएको म त।
के कुरा हो भाइ, भन्नु न।
खै दाइ भनौँ कि नभनौँ, मलाई त कस्तो अप्ठ्यारो लागिरहेको छ।
भन्नु न भन्नु, के कुरा हो त्यस्तो अप्ठ्यारो मान्नुपर्ने?
के अरे दाइ, आज काममा जानु भएन?
ल भाइ पनि आज शनिबार भन्ने थाहा छैन, आज त अफिस बन्द हुन्छ नि। ल के काम हो भन्नुहोस् छिटो, नत्र मेरो काम छ।
दाइ खास कुरा के भने नि, आज बुढी बाथरुममा नुहाउन जाँदा कट्टु कहाँ खसालिछ खसालिछ, त्यही भएर तपाईँले कतै देख्नुभयो कि भनेर सोध्न आएको म त।
ए भाइ पनि त्यत्तिकै नचाहिने कुरामा मलाई अल्मल्याइराख्ने, अनि तपाईँको बुढीको कट्टु कहाँ छ भन्ने कुरा मलाई थाहा हुन्छ र भनेको।
ल ल दाइ, कतै देख्नुभयो कि भनेर सोधेको मात्रै, माइन्ड नगर्नु है। अहिले म जान्छु।
ए आफूलाई के तनाव छ, यहाँ उसको बुढीको कट्टु खोजेर यहाँ आएको छ।
के भयो? स्वास्नीले छोडेर पहिला गएर जस्तो निन्याउरो अनुहार बनाएर हिँडेका छौ त।
ए घरबेटी बा पनि जहिले जिस्किनु पर्छ है तपाईँलाई?
भन न के हो मुख निन्याउरो पारेर हिँडेको रहस्य?
समस्या तपाईँलाई भन्न त हुन्थ्यो नि घरबेटी बा, फेरि तपाईँको बानी रेडियो नेपालले समाचार फुकिए जस्तै भन्दै हिँडिछ।
हेर है भाइ, हेपेर नबोल, जे भए पनि म घरबेटी हुँ, सम्मान गरेर बोल्न सिक।
हो भेटी भए त रिसा जस्तो पो छ त। कतै भेटी बाल त देख्नु भएको छैन कट्टु? एकचोटि नरिसाइकन सोध्नु पर्यो, कतै बुढाले देखेका पो छन् कि?
होइन के भयो भाइ, टोलाउन पो थाल्यो त?
त्यत्तिकै नरिसाउनु न घरबेटी बा। हेर्नु न, बिहान मेरी श्रीमती नुहाउन बाथरुम जाँदाखेरि कट्टु कहाँ फालिछ फालिछ, खोजेर ल्याइदियो भनेर हैरान पारेकी छ। कतै तपाईँले त देख्नु भएन?
ए त्यो कट्टु तिम्रो बुढीको पो हो?
भनेपछि तपाईँले देख्नु भएको थियो घरबेटी बा? कहाँ छ त कट्टु?
अघि म बाहिर निस्किँदा भेटेको थिएँ, कसको कसको के थाहा मलाई त। ल डस्टबिनमा हालिदिएँ मैले त।
है तेरिका, हो र घरबेटी बा, कहाँको डस्टबिनमा फालेको? हेर्नुहोस् न जाउँ।
यही तलको डस्टबिनमा फालेको छु, आउ जाऊ। ओ त्यही भाँडा हालिदिएको मैले।
खै त छर्नु त, म गएर खोज्छु। खै त घरबेटी बा, डस्टबिन त खाली छ त।
खै बाबु, मैले त अघि लिएर त्यही भाँडा हालिदियो। अघि फोहोरको गाडी पनि आएको थियो, नानीहरूले लर फालिदियो होला।
है तेरिका घरबेटी बा, बुढीले उहाँ के चिज गरेर कट्टु नलिकन नआइज भनेकी छ। मलाई त तनाव पो भयो त, कसले फालिदियो होला त फेरि?
अब मैले के भनौँ त नि बाबु, तिम्रो बुढीले आफ्नो कट्टु खसेको थाहा नपाउने, अब नयाँ किनेर ल्याइदिउँ।
ल ल जाउँ त नि घरबेटी बा, त्यो फोहोरलाई पनि आजै आउनु पर्ने, तनाव बनायो।
ल ल, अब तनाव गरेर केही काम छैन, अब अर्को किने हुन्छ।